रमाइलो हुन्छ, यस्तो रमाइलो। सर चिसो चिसो हावा चलता है, बिहान बिहान का मौसम होता है, बहुत मजा आता है। Hello guys, good morning, welcome to our new vlog. आज बिहानको 5:23 भइरहेको छ। आज हामी जाँदैछौँ ट्रेनिङको लागि। म चाहिँ आउटड्रेसमा छु ट्रेनिङ गर्ने।
Pad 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 kick pad.
हेर मैले त्यही
किक प्याड बिर्स्यो।
मलाई झन् छ क्या मान्छे खत्तम छ जस्तो।
म मान्छे खत्तम छु, म झन्डै छु रे। अहिले हामी जाँदैछौँ ट्रेनिङको लागि। म चाहिँ आज आउटड्रेसमा फर्स्ट टाइम गइरहेको छु त्यो प्रगति नगर। गुरुजी चाहिँ हामी चाहिँ ड्रेसमा जानुहुन्छ। यहाँको चाहिँ आज मात्र हेर्नको लागि जाने भनेर आउटड्रेसमा लगाएर आउनुभएको छ। उहाँको जुन ड्रेस छ त्यो एकदमै फोहोर भएको छ अरे। किक प्याड बिर्सेर किक प्याड लिन जानुभएको थियो र लिएर आइसक्नुभयो। अब हामी जाँदैछौँ प्रगति नगर जाँदैछौँ। बिहान बिहानको टाइममा स्कुटरको हावा खानुको मजै अलग छ। यस्तो रमाइलो हुन्छ, यस्तो रमाइलो। सर चिसो चिसो हावा चलता है, बिहान बिहानको मौसम होता है, बहुत मजा आता है। यस्तो मजा आउँछ यो टाइममा होइन, ट्रेनिङ गर्न जाने यस्तो रमाइलो हुन्छ। अनि अहिले हाम्रो यहाँ के अरे पोखरीतिर चाहिँ अहिले पुरा के भन्छ त्यसलाई, यो मौसमलाई के नै वेदर त त्यसले इङ्ग्लिसमा भन्दा यस्तो मौसमलाई के भन्छ, पानीको मौसम, पानी पर्ने मौसम गरेको छ।
वेदर। के हो?
एकदमै रमाइलो छ, एकदम पुरा डार्क डार्क छ, अँधेरा अँधेरा है, बहुत रमाइलो रमाइलो देखिरह है, बादल काला काला है। यहाँ पर बिहान बिहान यो हामी जाँदैछौँ प्रगति नगरमा होइन। त्यही भएर बाटो जुन छ नि हाम्रो गाउँको अलि पल्लो गाउँको बाटोमा चाहिँ लोटा पार्टीहरू बहुत धेरै हुन्छन् बिहान बिहान। यहाँ एकजना ए कस्तो गडबड, अरे बाबा आएको छ पुरा बन्डी बन्डीको साथमा, कुछ न कुछ त गडबड है। आज चाहिँ सायद लोटा पार्टीहरू पहिला सुरुमा गइसके, हामी अलिकति ढिला भयो किनकि घाम निस्किसकेको छ, अलिअलि उज्यालो पनि भइसक्यो र आज हामी ट्रेनिङमा निस्किनुको लागि अलिकति ढिला भयो, त्यही पनि केही छैन। आज हामी प्रगति नगर जाने बेलामा गाउँको बाटोबाट आज छिरेका छौँ। गाउँको बाटो पनि बहुत राम्रो पनि छ र अलिकति ब्रेकरहरू पनि बहुत ठाउँ ठाउँमा लागेको छ। यो ब्रेकरले फुत्त गरेर स्कुटर फ्यात्त हान्छ नि, क्या रमाइलो लाग्छ नि। क्या मजा आउँछ फुत्त ल यसलाई यहाँ पर क्या क्या होता है, कुकुर कुकुरको चाट्ता है, कस्तो क्या होता है, कस्तो किरा आउँछ आज अगाडि यो स्कुलको बस आज कति दिन भइसक्यो यहीँको यहीँ उभिएको छ, बनेको छैन। सायद मेरो ख्यालमै हाम्रो स्कुलको भन्दा नि धेरै पछाडि यो स्कुल छ। यस गाइज, हाम्रो प्याराडाइज पब्लिक एकाडेमी यो कपिलवस्तुको पचेरा भन्ने ठाउँमा यो रहेको छ। कपिलवस्तु नगरपालिकामा, यो बालगङ्गा नगरपालिकामा छ सायद। यस्तै कहीँ यो स्कुल पर्छ र कसैले पढ्न इच्छुक छ भने आउन सक्नुहुन्छ। त्यहाँ 10 क्लाससम्म पढाइ हुन्छ, बहुत राम्रो पढाइ हुन्छ। त्यहाँको टिचरहरू यस्तो मतलब छन्, बहुत राम्रो छन्। धेरै हाम्रो गाउँको बाटो क्रस भएर हामी निस्किसकेका छौँ बाहिरै।
धेरै उज्यालो भएको छ।
उज्यालो हुँदै गइरहेको छ। घमिलाले टोक्यो यार। के छ गाइस, कस्तो भइरहेछ? यहाँ के छ?
मौसम चिसो चिसो छ।
अनि किन लजाएको त अनि? कहाँ लजाएको?
लज्जा थोरै न हो।
ए आज आउटड्रेसमा आएको छु भनेर लजाएर भुत्तुकै ए स्टुडेन्टले के भन्लान् भनेर म शर्माएर म भुत्तुकै भन्नुभएको त के हुने के हुने, नरु नरु नरु।
अरे निन्द्रा लागिरहेछ।
नलजाउनु हो क्या, नरुनु थोरै न।
त्यही लजाएर मान्छेहरू बेला बेलामा रुन्छ नि त। वही सेम सेम बात मैंने कहना चाहता था। त्यस गाइस अहिले हामी यहाँ रोडमा पुगिसक्यौँ र यहाँ बाटोमा बहुत किरा उडिरहेको छ मेरो आँखामा। यहाँ त यति किराहरू
म लुगा लगाउँदाखेरि 13 भएको थियो नि, अनि लुगा लगाइसकेर बाटोमा हेर्छु 23 भइसक्यो। कति छिटो टाइम गएको जस्तो लागिरहेको
टाइम पनि छिटो जान्छ। ल अझै कुरा गरेर टाइम जाँदैन, टाइम कहिले पनि छिटो जाँदैन।
कति छिटो टाइम गयो यहाँ।
टाइमको एउटै लिमिट छ, एउटै हद छ, एउटै गाइस यो बाटोमा किरा परेको कारण चाहिँ के हो के भने त यस्तो किरा छ, यस्तो किरा छ यो बाटोमा। ओहो, पुरा मुखमा गइरहेछ, आँखामा गएछ, नाकामा घुसेछ। भोलि कुकुरले हेर न यहाँ दौडेको, आम्मा हो कुकुर क्या जोसिरहेको जोसिरहेको थियो, सर पुरुख गरे जोसिरहेको।
यसलाई पनि बोलाउनु त्यो डराएर
कुकुर बहुत डेन्जर रहेछ यो बाटोको। आम्मा यार, फर्स्ट टाइम आज यस्तो कुकुरहरूले यस्तो रियाक्ट गरेको क्या। ठ्याक्क कान्नेमा गएर किक प्याडलाई गएर बजाइदिएको। है आज कुकुर बहुत रहेछ। इन्डियामा मोदी र नेपालमा कुकुर, यसैको छ जिन्दगी। अरू त बस यस्तै। यति
चरा हो यार त्यो।
कुकुरको नाम के लिइदिएको, बस कौवाले भिड लगाइदियो।
कता गयो? गयो यार। गाइस केही भएछ यहाँनिर चाहिँ।
गाइस यहाँनिर चलाउँदा चलाउँदै होइन यस्तो गर्दा किक प्याडलाई भ्याट्ट हानिदिनु भयो। मेरो हातको मोबाइल साथ उचटियो। स्कुटीको स्पिड लगभग त्यही 40-40मा सायद त्यस्तै चाहिँ थियो होला होइन, त्यही पनि केही भएन धन्दैले मोबाइल उछटेर तल भुइँमा खस्यो।
यता यता कुची जस्तो लाग्यो।
खस्यो, ओहो कुच्चेछ मोबाइल चाहिँ कुच्चेछ। दुःखको कुरा त किन हाँसो लागिरहेको त, पुरा फुटेछ ब्याकग्राउन्ड। तर पनि यो चेन्ज गर्न मिल्छ सायद, मिल्छ।
जाउँ
बहुत नराम्रो घटना घट्यो। तेरो मजाक मजाकमा हादसा घट्छ भन्थ्यो रहेछ।
जाउँ।
आज मोबाइलै खस्यो, धन्दै फुटेन अगाडिको चाहिँ टेन्सन भयो। अहिले कसरी कुन तरिकाले फुट्यो, कसरी कुन एङ्गलमा फुट्यो भन्ने कुरा जुन ब्याकग्राउन्ड जुन फुटेको जुन सिसा छ त्यसको चाहिँ मैले अर्को मोबाइलबाट फोटो खिचेर चाहिँ जसरी भए पनि यस भ्लगमा हाल्छु, तपाईँले हेर्नु होला लास्टमा। त्यही भएर अब यहाँको दिमाग खोलेको किकप्याडलाई चलाउनु हुँदैन बाटोमा भन्ने कुरा। अब गाइस आज मलाई बल्ल थाहा भयो कि पछाडि बसेको मान्छेले पनि हेलमेट किन लाउने हो भन्ने, किनकि अगाडिको मान्छेले त हेलमेट लगाएको छ मजाले सर हिँडिरहेको छ, तर बिचरा एकदमै हैरान भयो। मोबाइलमा पनि जिरोको कति मोबाइल फुट्नबाट बच्यो, तर डिस्प्लेलाई केही भएन। हजुरहरूको सब्सक्राइबरको पावर। जस्तो कि गाइस 5:45 भइसक्यो र अहिले हामी भर्खर पुगेका छौँ शान्ति चोक। र मेरो हमेसा बानी नै रहेको छ, जहाँ शान्ति चोक हुन्छ त्यहाँनिर म बढी हल्ला गर्छु। मलाई यो शान्ति चोकमा हल्ला गर्न चाहिँ बहुत रमाइलो लाग्छ, किनकि जहाँ शान्त हुन्छ हल्ला रुगा लागेको छ मलाई, त्यही भएर अलिकति बोल्नमा प्रब्लम आएछ। इन्डियामा मोदी र नेपालमा यसैको जिन्दगी।
चाय बेचेको शुरू की थी, वही चाय को अब जाएंगे। धुवाँ फाड चाय बनाउँछु, यस्तो चाय बनाउँछु, यस्तो चाय। टक्क पानी हाल्छु, अब चिनीको बजार त बढी छ, त्यही भएर नुन हाल्छु। अनि यो रुघा लागेको बेलामा यो नाक साफ गर्नका लागि रातो खुर्सानी, त्यो धुलो
ढाकामा हाल्ने के
अनि धुलोवाला मिर्चीलाई चाहिँ चियामा हाल्ने, चिया खान्छु।
हरिसको साटो
नाक पुछ्नको लागि धुवाँ फाड मोदीजीको लागि स्पेसल टक्क दुध हालिन्छ, खुर्सानी सुर्सानी हालिन्छ, बब्बाल बनाइन्छ। कुकुरलाई चाहिँ कहीँ नछोडेको, जहाँ गए कुकुरै कुकुर। बाफ मिटिङ भइरहेछ। फाइनल्ली हामीहरू पुगिसक्यौँ ग्राउन्डमा।
कोही पनि छैन त।
आउँछन् धरम
त्यो केटा
ल बाटो बिग्रिएर रहेछ यता,
अगाडितिर उहाँ अलिकति खाल्टो भयो।
पक्रिने हो कि के हो यार।
हामी पुगिसक्यौँ प्रगति नगरको फिल्डमा। यहाँको यो हो फिल्ड। यो किरा पुरा कपालमा घुसेर मेरो कपाल चिलाउन थाल्यो त। यहाँ प्रगति नगरको सबभन्दा राम्रो फिल्ड चाहिँ यही नै फिल्ड हो। यो फिल्डको नाम के पो हो?
प्रगति नगर फिल्ड।
प्रगति नगर फिल्ड यस्तै केही म्यापमा हजुरहरूले हेर्न सक्नुहुन्छ म्यापमा गएर। अब हामी यहाँ फिल्डमा त पुगिसक्यौँ, तर कोही पनि हो मोटै त्यहाँनिर खस्यो। मोटे भाइ बिचरा खसेर बाबु, सायद अब ट्रेनिङ गर्नको अब हालतमा छैन होला सायद।
मोटे भाइ हो त्यो मोटे भाइ पनि ट्रेनिङ गर्छ।
अँ
ओ ए होइन, खतरा खतरा।
ल गाइज, यो जुन यो फुच्चो छैन, यो हेर्दाखेरि ब्रुसली जस्तो छ, ठ्याक्क ब्रुसलीको भाइ जस्तो खतरा आयो भाइ पनि ट्रेनिङ बब्बाल गर्छ।
दिन भाइ पनौती लाग्यो रे। म पनौती रे आउट
किन त आउट ड्रेसमा आएको?
म आज अब ड्रेसमा पनि के अब फोहोर भयो नि त।
ड्रेसमा लोधा भाइ फोहोर भएर आउट ड्रेसमा।
यही हाम्रो क्लबको सबभन्दा हट्टाकट्टा
के
गर्छ जो भर्खरै खसेको थियो।
अब यहाँ चाहिँ ट्रेनिङ स्टार्ट भइसक्यो अनि हाम्रो युसुफले चाहिँ ट्रेनिङ गराउँदैछन्।
तिनजना रहेछन्,
हाम्रो गुरु चाहिँ पछाडि छन्।
तिनजना नै
चार
चारजना
उताको नानी पनि रहेछ। ठिक छ, लाइन गरौँ। खै सुनिमा नआउने हो
हेलो गाइज, जस्तो कि चाहिँ हाम्रो ट्रेनिङ सुरु भइसकेको छ।
पठाइदिनु के बुवा?
आजको ट्रेनिङमा हाम्रो टोटल कतिजना छ? 3 6 9 12 1 13 1 14 1 15, 15जना
3 6 3 9 12 14।
छोरे।
15जना खेल्ने खेलाडीहरू र एकजना क्यामेराम्यानको साथमा हाम्रो आज ट्रेनिङ स्टार्ट हुँदैछ।
अरू कसैले आउँछ सम्पत्ति चेन सब निकाल्नु त। उता मेरो हेलमेट लगाएर हुन्छ, हेलमेट लगाएर राख्छु।
जस्तो कि सबैजनाले आफ्नो सम्पत्ति निकालेर अब मेरो हातमा दिने छन्।
सम्पत्ति सम्पनि रे। खै कति कति क्यारेट?
आफ्नो चिनामै फेरि फ्याटिएला।
उता बाबाले लैदिनुहुन्छ
उता अङ्कलले दिनुहुन्छ अरे। फेरि जानु भइहाल्छ, हेलमेट लगाएको थिएँ। जाने आमा
गाइज अब यति बेचेर मलाई 3000 रुपियाँ आयो त मलाई अरू केही चाहिएन गाइज। यो घडी पक्कै पनि 80,000को हुनुपर्छ।
धेरै आउँछ, धेरै आउँछ, धेरै फ्याँकिएन आज।
मेरो बचपनदेखि आदत हो।
भइहाल्नु।
बस
आज पनि त्यहाँ दुईटा भाइ आएको
निस्केको अञ्चल प्रदेश
खोइ ए त्यहाँ नि।
जस्तो कि गाइस आज यो के हो, आज ट्रेनिङ गर्दा गर्दा पानी बहुत राम्रोसँग पर्यो। मलाई पानी बहुत मनपर्छ, बट हिलो बहुत मन पर्दैन। पानी पर्यो, आजको स्टुडेन्टको पुरा खेलै बर्बाद भयो। आज चाहिँ यो ट्रेनिङ चाहिँ भइसकेको थियो, तर पानी परेर अलिकति बिग्रियो। तर बहुत मलाई मनपर्छ पानी, एकदम मलाई भिज्नु पनि बहुत रमाइलो लाग्छ। जस्तो कि गाइस फिल्डमा पानी परेको कारणले हामीहरूले आफ्नो ट्रेनिङ ठाउँ चाहिँ चेन्ज गऱ्यौँ। यो फिल्ड र फिल्डको साइडमा यहाँनिर यस्तो छाप्रो, मतलब यहाँनिर अलिकति टिन लगाएको छ। अनि ट्रेनिङ गर्नको लागि यहाँ पनि अर्को ठाउँ छ र अब हाम्रो ट्रेनिङ ठाउँ चाहिँ सिफ्ट भयो। त्यहाँबाट हामीहरू यहाँ आयौँ ट्रेनिङको लागि। आजको लागि जुन आधा ट्रेनिङ बच्चाको जुन ट्रेनिङ छ त्यो आज चाहिँ यहाँ हुन्छ, यो टिनको तल। बहुत राम्रो छ यहाँ पनि। सबैजना न्यू न्यू प्लेयर हुन्छ, खतरा खतरा के खान्छ नि यार।
7, 8, 9, 10, 11, 12, 13, 14, 15।
के छ भाइ?
ठिकै छ।
अरू पुरुषले भाइ के छ?
ठिक छ।
ट्रेनिङ कस्तो लाग्छ?
उयो
राम्रो छ?
यस्तो भन्नु पऱ्यो क्या।
अरू भाइ घट्छ त शरीर?
ड्रेसको
घट्ला त अब शरीर घट्ला त अब घट्छ।
मध्य फ्री छ लागि।
के छ भाइ? अनि तिम्रो के भयो त? तिम्रो के भयो? हिजो आमाले भोलि पठाइदिन्छु भन्ने त।
अहिले भोलि साँझ बाबा आउँछ।
ल ल ठिक छ, केही छैन केही छैन।
ताइक्वान्डोमा लाइफ
अनि तिम्रो नाम के अरे?
उपेन्द्र थारू।
उपेन्द्र थारू या फिर उपेन्द्र थारू?
उपेन्द्र थारू।
उपेन्द्र, ल जे हो राम्रो छ नाम।
ताइक्वान्डोमा के छ भविष्य राम्रो छ,
थाहा छ।
जताबाट पनि
मोटो धेरै नमिल्छ।
मान्छेले जुन बाटोबाट पनि राम्रो छ। सबैजनाले पानी राम्रोसँग खानु पर्यो है। सुन्नुहोस् सबैजना, टास्क दिइरहेको छु, गर्नु पर्यो न त पिटाइ खान्छ फेरि मैले घरमै आएर पिट्छु। सबैजना एउटा नोटबुक लिने, आजदेखि एउटा कपी लिने, ठिक छ? सबैजनाले एउटा नोटबुक एउटा कपी लिने, त्यो कपीमा बनाउने सेड्युल बनाउने, Sunday Monday Tuesday Wednesday Thursday Friday Saturday schedule बनाउने। अनि त्यसपछि भोलि म सिकाउँछु है। टाइम कति भयो? खाएको चिज लेख्ने, ठिक छ? जसरी लेख्ने गर्नु। अनि पानी, यतापट्टि पानी लेख्ने, ठिक छ? फेरि यहाँनिर लेख्ने 1 2 3 4 5 6। मेरो राइटिङ धेरै नराम्रो छ है, मेरो राइटिङ धेरै नराम्रो छ, मैले लेख्न कमजोर।
र यो
3 लिटर पिएको, 3मा 4को 4, 5को 5, 6को 6, ठिक छ? तर हाम्रो केही नभए पनि 6 लिटर पानी हामीले पिउनुपर्छ दिनभरिमा। 6 बोतल पानी खान सकिन्न, सकिन्छ, ठिक छ?
बुझ्यो? 6 लिटर पानी दिनमा,
अनि त्यसपछि खाना के खाएको, जस्तै खाना के के खायो आज?
6 लिटर पानी, बुझ्यो?
लामो टाइम दिनुपर्छ यसलाई, लामो ठाउँ मैले पानीको लागि यति मात्रै दिए पनि हुन्छ, थोरै दिए पनि हुन्छ, किन टिक मात्रै लगाउने हो। खानाको लागि अलिकति लामो दिने, यो दुइटा लाइन बेकार भयो, एउटा मात्रै लाइन यहाँ लिएर ल्याउनु, ठिक छ? पाउरोटी खायो, त्यसपछि आज के खानामा के खायो भनौँ न, भात र भात दाल तरकारी, ठिक छ?
दाल तरकारी।
त्यो मिलाएर लेख्ने कसरी हुन्छ म तिमीलाई फेरि भोलि राम्रोसँग सम्झाउँछु। भोलि लेखेर तिमीलाई ल्याएर पेपर लेख्ने, त्यो अनुसार लेख्ने है।
बुझ्यो?
आज नगरे पनि भोलि लेख्ने।
शाबास, बुझ्नुपर्छ।
आज चाहिँ सबैले एउटा नोट
मलाई
अरूले बुझुन् नबुझुन् तर यो मोटो भाइले बुझ्यो भन्ने कुरा मलाई पुरा आश छ, बुझ्यो कि नै?
त्यो चेक गर्छु हप्तामा एक दिन
यो एकदम समझदार छ कि यो भाइ। अनि त्यसो यो पनि अलि मलाई यो अलि लाग्यो, खत्रै लाग्यो भाइ पनि, अलि समझदार जतिखेर भन्दा यतिकै बुझ्दो रहेछ भाइ पनि।
छुट्टी हुन्छ, त्यो छुट्टी हुँदा भन्दा चाहिँ भोलि यदि त्यहाँ गडबड भयो भने
मैले यसको भन्ने अर्थ यो होइन कि यिनीहरू नराम्रो छन्, यिनीहरू पनि बहुत राम्रो छन्, यिनीहरूलाई यस्तो लाग्छ।
हामी त्यो केही पनि होइन, यो टार्गेट छ हाम्रो,
सबै राम्रो छन्।
डाइट पनि
ठिक छ?
हाम्रो यहाँ टोटल प्रगति नगरको टोटल जति पनि प्लेयर छन् सबै एकदमै राम्रो छन्।
राम्रो हुनु
गोल बनाएर एउटा भिजन बनाएर
ब्रुसले भाइ पनि खत्रै भाइ छ, खतरा नि मुनि भाइ त।
यो डाइट राम्रो हुनु पऱ्यो। डाइट
मेरो खेलेर मैदानमा रोकिने खोजेको मान्छे।
तिम्रो नाम के अरे भाइ?
आरव।
आरव।
नेपालमा पनि खेल्छौँ हामी।
ल, आज म सबैको नाम याद गर्छु है त।
मेरो बारेमा थाहा छ?
उपेन्द्र थारू, निर्मल सही हो,
म नेसनल धेरै इन्टरनेसनल पनि धेरै गेम खेल्छु।
अनि
सुन्दरम।
ए, म भन्दैछु सुन्दरराम,
13वटा गेम भइसक्यो।
सुन्दरम।
सुन्दरम, दिपेश,
अलग अलग स्टेटमा 13वटा मैले गेम खेलेँ।
आरव हो नि?
भनेको मेरो मलेसिया मलेसियामा मैले दुईवटा च्याम्पियनसिप खेलेको।
दिपेश, ब्रुसली भाइ त्यही हो।
दुईवटामा पहिलो च्याम्पियनसिपमा
मोटो भाइको नाम के हो? सुशान्त। नभन्नु, भन्दैछु त।
अभिषेक।
म भन्दैछु कि म भन्दैछु अभिषेक। ओके गाइस, आजको ट्रेनिङ हामीहरूको यसरी नै सिद्धिन्छ, समाप्त भन्छ ट्रेनिङ र भ्लग आज हामीहरूको यहीँ नै समाप्त भयो। अब हामी अर्को तपाईँहरूसँग अर्को भ्लगको साथमा तपाईँहरूसँग उपस्थित हुनेछौँ। आजको लागि यति नै।